नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो कथाले हामीलाई अक्सर धेरै बोल्दा हामी कसरी अप्ठ्यारोमा पर्छौँ भनेर देखाउँछ। धेरै समस्याहरू अनावश्यक कुरा गर्दा सिर्जना हुन्छन्। हामी हर समय कसैलाई सुधार्ने, आफूलाई ठुलो देखाउने वा अरूलाई हराउने प्रयासमा केही न केही बोलिरहेका हुन्छौँ। बाहिरी दुनियाँमा जति अल्मलिन्छौँ त्यति नै आफ्नो आन्तरिक शान्ति गुमाउँछौँ। साँचो शक्ति मौनतामा लुकेको छ। मौनताले हामीलाई आफ्नो आन्तरिक ऊर्जा बचाउन र भित्री यात्रा गर्न मद्दत गर्दछ। यसै कुरालाई बुझाउन एउटा घटना घट्छ, जसमा राजेश र उनकी पत्नीको कथा जोडिएको छ। राजेशकी पत्नी धेरै बोल्थिन् र हरेक सानो कुरामा केही न केही भन्नु पर्थ्यो, जसका कारण घरमा झगडा भइरहन्थ्यो। राजेश निकै चिन्तित थिए। उनले जङ्गलमा एक महात्मा आएको कुरा थाहा पाए, जो मानिसहरूलाई सही बाटो देखाउँछन्। उनी आफ्नी पत्नीलाई लिएर त्यहाँ पुगे र महात्मालाई भने, हे मुनिवर, कृपया यिनलाई सम्झाउनुहोस्। यिनले धेरै बोल्छिन्। म यिनलाई कम बोल्न कति सम्झाउँछु, तर यिनले मान्दिनन्। हरेक पटक यिनको कारणले घरमा झगडा हुन्छ। महात्मा मुस्कुराउँदै भने, म तिमीलाई एउटा कथा सुनाएर सम्झाउँछु। एकजना गुरुका एक शिष्य थिए, जो सधैँ यताउताका कुरा गर्थे। उनलाई कहिले शान्त रहन मन लाग्दैन थियो। उनी दान लिन जाँदा हरेक घरबाट नयाँ कथा लिएर आउँथे र आश्रमका अन्य शिष्यहरूलाई सुनाउँथे। उनी गफ गर्थे, अरूको निन्दा गर्थे र आफूलाई सबैभन्दा राम्रो देखाउने कोसिस गर्थे। उनलाई लाग्थ्यो कि उनी धेरै बुद्धिमान छन् र अरू उनीभन्दा कम छन्। एक दिन गुरुले सबै शिष्यहरूलाई बोलाएर अर्को एक महिनाको लागि कुनै सङ्कल्प लिने निर्णय गरे। यस सङ्कल्पले उनीहरूको आत्मशक्ति बढ्नेछ र उनीहरूले आफ्ना कमजोरीहरूमाथि नियन्त्रण पाउन सक्नेछन्। जसको सङ्कल्प टुट्छ, उनीहरू आफ्नो पुरानो दिनचर्यामा फर्कन सक्छन्। सबैले आफ्नो क्षमता अनुसार सङ्कल्प लिए र गए। तर ती शिष्य जो सधैँ अरूभन्दा फरक देखिन चाहन्थे, सिधा गुरुको कुटीमा गए र भने, गुरुदेव, म कुनै सानोतिनो सङ्कल्प लिन चाहन्न। मलाई यस्तो महान सङ्कल्प दिनुहोस् जुन मेरो योग्यताको लायक होस्। गुरु मुस्कुराउँदै भने, के तिमीले मैले बताएको सङ्कल्प पुरा गर्न सक्छौ? सायद तिम्रो लागि यो धेरै कठिन हुनेछ। शिष्यले भन्यो, गुरुदेव, तपाईँले जे सङ्कल्प दिनुहुन्छ म त्यो अवश्य पुरा गर्नेछु। गुरुले भने, ठिक छ, तिमीले अर्को एक महिनासम्म मौन बस्नुपर्नेछ, एउटा शब्द पनि नबोलिकन। शिष्यलाई यो सङ्कल्प धेरै सजिलो लाग्यो। उनले भने, गुरुदेव, यो त कुनै ठुलो कुरा होइन, मलाई अझै केही कठिन दिनुहोस्। गुरुले उत्तर दिए, पहिले तिमीले यही गरेर देखाऊ। शिष्य त्यसै समय चुप भएर त्यहाँबाट निस्किए। पहिलो दिन उनले जसोतसो चुपचाप बिताए, तर दोस्रो दिनदेखि उनलाई बेचैनी हुन थाल्यो। तेस्रो दिन उनलाई भारीपन महसुस भयो र चौथो दिनसम्म त उनलाई भित्रदेखि घुटन महसुस हुन थाल्यो। उनले आश्रममा सबैलाई बोलिरहेको देख्थे र आफू पनि केही भन्न, अरूलाई जवाफ दिन वा आफ्नो प्रशंसा गर्न चाहन्थे, तर सङ्कल्पले उनलाई रोकेको थियो। उनको आन्तरिक खिचावट बढ्दै गइरहेको थियो। केही दिन बित्दै जाँदा उनी बिरामी परे। उनको टाउको फुट्ला जस्तो भयो। उनलाई केही पनि राम्रो लागेन। उनी गुरुको नजिक गए र लेखेर भने, गुरुदेव, म बिना बोलेर बस्न सक्दिनँ। मलाई दम घुटिरहेको छ। के म आफ्नो सङ्कल्प तोडु? गुरुले मुस्कुराउँदै भने, सङ्कल्प तोड्नु वा निभाउनु तिम्रो हातमा छ। जसले यसलाई निभाउँछ उसले आफ्नो आन्तरिक शक्ति बढाउँछ र जागृतको बाटोमा अगाडि बढ्छ। तर यदि तिमीलाई लाग्छ कि तिमीले यो गर्न सक्दैनौ, तब तिमी पनि अरू शिष्यहरू जस्तै आफ्नो सङ्कल्प तोडेर पुरानो दिनचर्यामा फर्कन सक्छौ। बस यो याद राख कि यदि आज तिमी यति सानो सङ्कल्पलाई निभाउन सक्दैनौ, तब अगाडिको जीवनमा कसरी सम्हाल्नेछौ? यो सुनेर शिष्यमा गहिरो असर पर्यो। उनी केही नबोली त्यहाँबाट गए र आफूलाई आफ्नो कुटीमा बन्द गरे। आवश्यक कामको लागि मात्र बाहिर निस्कन्थे, बाँकी समय कुटीभित्रै बस्थे। 15 दिन बित्यो। आश्रमका धेरैजसो शिष्यहरूले आफ्ना सङ्कल्प तोडिसकेका थिए, तर ती शिष्य अझै चुपचाप थिए। पुरै आश्रममा यो चर्चा थियो कि यति बाटुनी मानिस आखिर कसरी मौन रहन सकिरहेको छ। 15 दिनपछि उनी फेरि गुरुको नजिक गएर लेखेर भने, गुरुदेव, म बाहिरबाट त चुप छु, तर मेरो भित्र हजारौँ प्रश्न र गुनासो चलिरहेका छन्। म मनमा नै कुरा गरिरहेको छु। के यस्तोमा मेरो सङ्कल्प पुरा भएको मानिनेछ?
गुरुले जवाफ दिए, हो, तिमीले अहिले बाहिरी बोल्न मात्र छोडेका छौ, तर तिम्रो मन अझै बानीका कारण भित्रभित्रै बोलिरहेको छ। जबसम्म तिमी मानिसहरूको आवाज र आफ्नै सोचबाट घेरिएका रहन्छौ, तिम्रो मनको स्वर जारी रहनेछ। तिमी यी सबैबाट टाढा गएर हेर। शिष्यले गुरुलाई नमस्कार गरे र भोलिपल्ट बिहान जङ्गलतिर लागे। धेरै दिन बित्यो, एक महिना बित्यो, तर उनी फर्किएनन्। आश्रममा सबैलाई डर थियो कि कतै उनलाई जङ्गली जनावरले मारेर खाएको त छैन। उनलाई खोजियो पनि, तर उनी कतै भेटिएनन्। धेरै मानिसहरूले उनको अन्त भयो होला भन्ने माने, तर गुरुलाई त्यस्तो लाग्दैन थियो। जब अर्का एक शिष्यले गुरुलाई सोधे कि के उनलाई जनावरले खाएको होला, गुरुले भने, हुन सक्छ, या त उनले त्यो पायो जसको उनलाई खोजी थियो। 3 महिना बित्यो र ती शिष्यको कुनै खबर पाइएन। सबैले उनको फर्किने आशा छोडिसकेका थिए। तर एक दिन उनी अचानक आश्रम फर्किए, बिल्कुलै परिवर्तन भएर। उनको अनुहारमा स्थिरता र आँखामा शान्ति थियो। आश्रमका अन्य शिष्यहरूले उनलाई घेरेर कुरा गर्न थाले र उनीहरूले देखे कि अब उनी पहिले जस्तो हतारिएका थिएनन्। उनका शब्दहरू पनि कम, मधुर र सुल्झेका थिए। केही बेरपछि उनी गुरुको नजिक पुगे। उनका चरणमा झुकेर बोले, गुरुदेव, के म अझै मौन छु? के मेरो सङ्कल्प अझै चलिरहेको छ? गुरुले ध्यानपूर्वक उनको आँखामा हेरेर भने, हो, तिमी अझै मौन छौ। तिम्रो मुखबाट शब्द त निस्किरहेका छन्, तर तिम्रो मन शान्त छ। यो सङ्कल्प अझै जारी छ। शिष्यले बताए, जब म आश्रमबाट गएको थिएँ तब म केवल बाहिरबाट चुप थिएँ, तर भित्र धेरै आवाज थियो। मलाई लाग्यो कि जङ्गलमा गएर मलाई शान्ति मिल्नेछ, तर त्यहाँ पुगेर भित्रको आवाजहरू अझ तेज भए। मेरा पुराना गलत शब्दहरू, गलत व्यवहारहरू, गलत धारणाहरू सबै मेरो मनमा उब्जन थाले। मलाई पहिलो पटक महसुस भयो कि मैले कति गलत बोल्थेँ। बिस्तारै यी सबै आवाजहरू शान्त भए र म भित्रबाट पनि मौन भएँ। त्यसपछि मैले प्रकृतिका आवाजहरूलाई साँच्चै सुने। हावा, पातहरूको सरसराहट, चराहरूको चिरबिर र पानी बग्ने धुन। बाहिरबाट सबै त्यति नै शान्त थियो र अब मेरो भित्र पनि त्यस्तै शान्ति आयो। अब म बोल्छु, हिँड्छु, मानिसहरूसँग भेट्छु, तैपनि भित्रबाट म एकान्तमा छु। गुरुले भने, जबसम्म हामी बाहिरी दुनियाँमा नै अल्मलिरहन्छौँ, हाम्रो मन अशान्त रहन्छ। तर जुन दिन हामी भित्रतिर फर्कन्छौँ, त्यस दिन हाम्रो बाहिरको बोल्ने कुरा पनि शान्तिपूर्ण हुन्छ। दुनियाँमा धेरैजसो लडाइँहरू हाम्रा बोलिरहेका कारण नै सुरु हुन्छन्। हामी जति आवश्यकता हो त्योभन्दा कतै धेरै बोल्छौँ र आफ्नो ऊर्जा बर्बाद गर्छौँ। यदि हामीले बोल्न कम र सुन्न धेरै गऱ्यौँ भने तब हामीलाई महसुस हुनेछ कि हाम्रो भित्री शक्ति बढ्दै जान्छ। यस शक्तिले हामी आफ्नो जीवनमा साँचो सुख र शान्ति पाउन सक्छौँ। महात्माको यो कथा सुनेर राजेशकी पत्नीलाई धेरै गहिरो महसुस भयो। उनले बुझिन् कि उनको आवश्यकताभन्दा बढी बोल्ने बानीले अरूलाई दुखी मात्र बनाउँदैन थियो, तर आफ्नै मनमा पनि बेचैनी पैदा गर्थ्यो। उनले आफ्नो गल्ती सुधार्न चाहिन्। महात्माले भने, चुप लाग्नुको अर्थ मुख बन्द राख्नु मात्र होइन, बरु भित्रदेखि शान्त हुनु पनि हो। जब तिमी भित्रबाट शान्त हुनेछौ, तब तिम्रा शब्दहरू पनि मधुर र सार्थक हुनेछन्। उनी घर फर्किन्, तर अब उनी पहिले जस्ती थिएनन्। जहाँ पहिले उनी हरेक कुरामा झगडा गर्थिन्, अब ध्यानपूर्वक सुन्थिन्। जहाँ पहिले उनी बिना सोचे केही पनि भन्दिनथिन्, अब सोचेर मात्र बोल्थिन्। राजेशले यो परिवर्तन देखे र पाए कि घरमा अब दिनहुँको कलह समाप्त भएको छ। केही महिनापछि उनले पत्नीलाई सोधे, तिमी यति शान्त कसरी भयौ? के तिमीलाई पहिले जस्तै बोल्न मन लाग्दैन? पत्नीले मुस्कुराउँदै भनिन्, पहिले मलाई लाग्थ्यो कि धेरै बोलेर म आफ्नो कुरा मनाउन सक्छु, तर अब बुझेँ कि कम बोलेर म अझ बढी समझदार हुँदैछु। यस मौनताले मलाई शान्ति दिएको छ र अब म पहिले जस्तो बेचैन महसुस गर्दिनँ। राजेशलाई विश्वास भएन कि यो त्यही पत्नी हो जो कहिले हरेक सानो कुरामा बहस गर्थिन्। उनले महात्मालाई मनमा नै धन्यवाद दिए, किनकि उनको शिक्षाले उनकी पत्नीलाई बदलिसकेको थियो र पुरै परिवारमा शान्ति ल्याइदिएको थियो। अब उनीहरूको जीवन पहिलेभन्दा कतै बढी मधुर थियो र उनीहरूले बुझिसकेका थिए कि मौनको अर्थ चुप रहनु मात्र होइन, बरु भित्रको शान्तिलाई अपनाउनु हो।
मलाई बताउनुहोस् कि तपाईँ पनि यो बाटोमा हिँड्न तयार हुनुहुन्छ। यो कथाले हामीलाई प्राय धेरै बोल्दा कसरी समस्या पर्छौँ भनेर बुझाउँछ। अनावश्यक कुराकानीबाट थुप्रै समस्याहरू उत्पन्न हुन्छन्। हामी लगातार अरूलाई सुधार्न, आफूलाई श्रेष्ठ देखाउन वा अरूलाई हराउनको लागि केही न केही बोलिरहन्छौँ। बाहिरी संसारमा जति अल्झिन्छौँ त्यति नै हामी आफ्नो आन्तरिक शान्ति गुमाउँछौँ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।